हाँस्ने होइन, त्यहाँ भिडियो यहाँ रेकर्ड भइरहेछ, फेरि पछि फेरि भाइरल गरिदिन्छु नि फेरि। यहाँ हामीलाई 300 सिसीको बाइक किनिदिन्छु भनेर मलाई ढाँट्ने काकै हो भनेर फोटो हाल्दैछु। 300 सिसीको बाइक किनिदिन्छु भनेर थियो कि भन्नु चाहिँ, तर किनिदिएको छैन भनेर म हालिदिन्छु नि फेरि। फुपूलाई चाहिँ एउटा घर किनिदिनु पऱ्यो भन्दैछु त्यहाँनिर बेलबारीमा।
ल्याउन त माग्दाखेरि यसो
पछि फुपा फुजूलाई चाहिँ एउटा घर चट्ट है, माथि टपबाट यसो भ्यू पनि बनाइन्छ बेलबारी डल्लै हेर्ने।
किनिदिन्छस्।
सुन्नुभयो?
ल अब चाहिँ हरियो बाँसमा
मसाले आउनु रहेछ मलाई पनि।
हरियो मासमा जानुभन्दा अगाडि नै टेन्सन नलिनु। के हो काका?
त्यतातिर चन्दा उठाउनु आएन हप्तासम्म,
अनि त्यो 300 सिसीको बाइक किनेर जाउँ होइन त खोटाङ, त काकीलाई फकाएर मनाएर झोलामा पैसा लिएर आउनु, हामी बाइक किन्न जानुपर्छ।
चन्दा उठाउनु आएन। आउँदैन, कहाँ चन्दा उठाउँछ, आउँदैन नि।
त्यो त किन सुँगुर चाहिँ मर्छ नि त्यो सिंहले?
बोक्राले हो,
बिसाउँछ त्यसले। मान्छेलाई त बुढोको पनि लाग्छ।
नाच्छ अरे क्या त्यसले बोक्रा चाहिँ।
यसपालिको भाइटिकामा यति पो भेट भयौँ हौ गाँठे
बोक्राले हो।
त्यही सुँगुर मर्छ अरे मर्छ अरे भनेर सुनेको त।
लुङ्गाहरू। तपाईँकोतिर के कस्तो बेला भयो?
यतातिर सिँगुर तरुल खायो उकायो लहरमा फालिदिने
लु है, यसपालि हाम्रो
बोक्रा मान्छेले एकचोटि
बोक्रा।
तेते र तेतेम त आउनु पो भएन हो।
हामी मातेर कस्तो हुन्छ
फेरि उल्टो उल्टो सुल्टो हुँदैन अरे मर्छ फेरि।
उता हाम्रो गाईघाटे चेलीले खतरै खिच्दैछ है लुङ्गाहरू, हेर्नुहोला है। अप्ठ्यारो छ, गाह्रो छ, अँध्यारो छ। लु है त, यसपालि त खत्रै पो भेट भयो त हौ। लु खाइ,
पोहोर पनि यस्तै भएर मैले यसपालि चाहिँ मुछिदिएको टिका धानेको।
लु है, यसपालि हाम्रो टिका मातेर निधारबाट सिधै तल नाकमा पो झर्दैछ त।
त्यो दाइ घर गइसक्यो दाइको छोरा
लु न हो,
कुन अर्को त्यो रुबु गइसक्यो।
के पो खाएछ हो टिकाले, मातो भन्दैछ त, निधारबाट सिधै नाकमा पो झर्दैछ त।
उसैले तानेको नि कसले
आज हाम्रो कान्छा काकालाई
ए पैसा ठिकै छ,
हाम्रो बाजेको भूतले छोएको छैन भन्ने सुन्दैछु
जाओस् कि काम परोस् कि।
हाम्रो सबिन पनि कस्तै अल्छी
त। के पो भयो आज
सबिन पनि गयो होइन,
गयो अस्ति सोह्र।
हाम्रो कान्छा काकाले आज
अनि काम पायो त सोध्यौ
काम
मुन्नु परेन कि के हो?
काम त पायो, कामको लागि गएको
निकै भला आदमी देख्दैछु त।
के काम हो?
होटलमा यसो पानी सानी बोक्छ।
होटलमा कफी बनाउने तालिम गरेर गएको।
मास्टर
अस्ति दसैँमा त बोलेको थियो।
ल मम्मी के छ ल भन्ने त दुई चार शब्द,
यसपालि त सबिन पनि आएन।
नाति आयो
अहिले सुनि आएन।
छेमाहरूलाई पठाइदिन्छु म पहाडतिर।
टिका गर्दो रहेछ टिका
भन्नु त मम्मी, के भन्नु छ?
त्यो
के भन्नु,
अब भन्नु न केही मनमा लागेको कुराहरू
के पो नाम हो बिर्सिहाल्छु, कान्छीको नाम त के पो?
कसलाई भन्नु, के भन्नु?
पहाडतिर पठाइदिन्छु हौ छेमाहरूलाई, रेटाङको छेमालाई।
त्यो जापानमा हुनेको नाम त के पो बिर्सिहाल्छु।
रुबु हौ।
होइन, अर्को छोरीको चाहिँ
छैन केही? खाली हो पुरै?
खाली पुरै खाली।
औ हाम्रो पहाडको छेमाहरूलाई त पुरै खाली अरे त।
त्यसको त्यो ज्वाइँ त अनि संस्थामा काम गर्छ अरे नि त होइन?
अब हाम्रो कान्छा काकाको पाला आयो, खत्रै आयो।
संस्थाको अरे नि त्यो त,
चलाक पश्चिमीहरू थोरै चलाक हुन्छन्,
संस्थामा अब
पश्चिमीले हामी पूर्वेलीले सकिँदैन।
झापाले सिधै हाल्छ नि, स्याङ्जारी र झापाले खतरा।
एक एकजना मिलाएर ताने त हुने नि, त्यस्तो छैन नि।
कसले कसलाई तान्नुपर्ने?
होइन, त्यो आशाले नि उता जापानमा फेरि
हाँस खेलाखेली गर्दै हाँस ढाडेको खिच्छ,
अनि त्यतिकै तान्न भन्नु सजिलो छ त, अब सबै कुरो मिलाउनु
आशा
ढाडेले खेलाउँछ, मजा त पछि
पर्ने त।
मिलाउनु पर्ने हो,
त्यो त भाग्य खेल हो नि, त्यो त भाग्य खेल भन्छ क्या त्यसलाई।
छिराइदियो भने त गर्छ नि त, दुःख चाहिँ दुःख हुन्छ जापानमा काम।
बेकार जापान किन जानु हौ?
जानुपर्छ नि।
यहाँ 24 घन्टा खट्नु त यहाँ नेपालमै हुन्छ। खट्नु चाहिँ जानु पऱ्यो, खतरा ठाउँमा खोज्नु पऱ्यो, भेट्नु पऱ्यो, बनाउनु पऱ्यो वातावरण।
हल्कासम्म मरम सरम गऱ्यो, खानु काम पैसा
अर्का देशमा गयो आमामा ट्रेनमा हिँड्दै हिँड्दा सुत्नुपर्छ अरे। त्यत्रो हामी खट्दैनौँ नि त, हामी त एक बेला गर्छौँ, गर्छौँ गर्छौँ, अनि त्यहाँदेखि 6 महिना चाहिँ बसिदिन्छौँ, अनि कहाँबाट
आर्मी सार्मी
टिका चाहिँ यसपालि टिकै भयो
हुन्छ त? अनि जस्तै 6 घन्टा काम गऱ्यौँ भने 18 घन्टा चाहिँ के हुन्छ, त्यतिकै हाँसेरै बेच्छ।
सरम खानु दिन्छ
राई
अनि देश विकास हुन्छ? अन्त म 18 घन्टा खट्छु र त केही भएको छैन। हेर्नु त यहाँ, भन्नु नि, 18 घन्टा खट्छु म, अहिले पनि खटिरहेको छु
यसो खुसी
खै त अनि 18 घन्टाले त बेलबारीले कहिले जा घचेटेन।
हेर्नु त। फुपूलाई चाहिँ एउटा घर किनिदिनु पऱ्यो भन्दैछु त्यहाँनिर बेलबारीमा।
ल्याउन त माग्दाखेरि यसो
पछि फुपा फुजूलाई चाहिँ एउटा घर चट्ट है, माथि टपबाट यसो भ्यू पनि बनाइन्छ बेलबारी डल्लै हेर्ने।
किनिदिन्छस्।
सुन्नुभयो?
ल अब चाहिँ हरियो बाँसमा
मसाले आउनु रहेछ मलाई पनि।
हरियो मासमा जानुभन्दा अगाडि नै टेन्सन नलिनु। के हो काका?
त्यतातिर चन्दा उठाउनु आएन हप्तासम्म,
अनि त्यो 300 सिसीको बाइक किनेर जाउँ होइन त खोटाङ।
उठाउन उठाउन
जानुपर्छ अब।
त काकीलाई फकाएर मनाएर झोलामा पैसा लिएर आउनु, हामी बाइक किन्न जानुपर्छ।
आउँदैन, कस्तो उठाउँछ, गर्दैन कस्तो
300 धेरै पर्दैन हौ, 8 लाख जति पर्छ कि, लिएर आउनु न
फेरि सकि नसकी
त्यहाँ त आफै जान्छ नि मान्छेहरू।
ल।
हुन्छ,
त्यही त उसले भनेको त जानु पऱ्यो।
के भन्नु त, धेरै पर्दैन, 8 लाख मात्रै हो होइन।
त्यो खुर्सानी बनिदियो नि
डुकमा चट्ट जाऊँ त, अहिलेको नयाँ लेटेस्ट तातो खोटाङ घुमेर आउँ।
उसले जबरजस्ती बोलाउँदैन कि।
पुरानो गाउँ त जानुपर्छ नि।
बाइक नकिन्दै नजाने नि फेरि गएको थियो, फेरि त्यो बसमा भन्ने कुरा गरौँ भन्दै
पानी त
पानी चाहिँ त्यतिकै
छोडिदिनु नि फेरि।
बसै रिजर्भ गरौँ न सानो
बसमा नजाने, घुम्ने भनेको बाइकमा हो क्या,
कहाँदेखि लिएको पानी
पर बाह्र को
कहाँ बसमा घुमेर साध्य हुन्छ?
बस होइन हौ, सानो हाइसमा।
छेउबाट
मलाई यहाँ झरेर एकछिन फोटो खिच्नु मन लाग्ला, एकछिन ड्रोन उडाउनु मन लाग्ला, अनि त्यहाँदेखि त्यो बसले रोकिदिन्छ, अर्को प्यासेन्जरहरूले ल्याङ गरिहाल्छ नि,
बाह्र खोलाको
पानी माथि
ए डेल्ला भाइ, डेल्ला भाइ, हिँड हिँड छिटो भनेर ढकढक हान
त्यति नै डाइरेक्ट।
उकालो माथि
तालिहाल्छ नि फेरि। बुझ्नुभयो?
कति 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 टाइम
त काकीलाई भनेर चडक्क लिएर आउनु झोलामा पैसा।
पानी त अब धेरै पिसिन्छ नि।
ल ल,
त्यहाँ म सोरुममा गएर हेर्दै गर्छु, त्यहाँ नम्बरहरू मिलाउनु पऱ्यो नि त,
अन्त पहिला
ब्याङ्कमा
जोड बिजोड
एक दिन दुई दिन भन्दा
निकाल्नुपर्छ ब्याङ्कदेखि।
जोड बिजोड नम्बर मिलाउनु पऱ्यो नि त, लक्की नम्बर छान्नु पऱ्यो।
अहिले त पानीको दुःख छैन अब।
अझै सब्जी लाउनु आउँछ
के के हो काका भन्नु त?
अँ।
छ नि
अनि यति वर्ष दुःख गरेर अनि त्यति बाइक पनि चढेन अनि के मजा भयो त? अनि बहिनीहरूको लागि किन अब जोडिराख्नु पऱ्यो होइन? बहिनीहरूले कमाउनु गइरहेको छ त कोरिया सोरिया। आफू पो कि धेरै भन्यो मैले
म जान्दिनँ, म त थाहा छैन मलाई, म जान्दिनँ।
अलिक।
दुःख गर्नेले कतिको के भइराखेको होला, आफू यहाँ मजा भएर के गर्नु र।
ए बाबा, बाँचुन्जेल दुःखै हो त जिन्दगी, हामी दुःख गर्नु नि त आएको त यहाँ धरतीमा। अनि सुख पाउनु भए त हामी अहिले स्वर्गमा हुन्थ्यौँ नि त फेरि।
अनि के त,
यतिर डान्स गर्दै बसिरहेको हुन्थ्यौँ हामी
बाह्र जग्गा त टुप्पो माथिबाट 42 किलोमिटर टक्कै छ घर।
होइन मम्मी?
माथि भालु खोलाको पनि
सिरियस हुनुभयो त मम्मी बोल्नै हुन्न त।
भालु खोलाको त यता ब्रिटिसले
निन्द्रा लाग्यो।
मेरो लागि पो गयो, खत्तमै भयो, बर्बादै भयो।
अनि
क्याम्पलाई
कति दिन भयो निन्द्रा बिग्रेको? देउसी खेल्न आउँछ, देउसी
त्यहाँ भालु त
यहाँ पनि पो यसपालि त
भैलो,
कहाँ ठाउँमा
आयो हौ।
दोकानमा लुडो खेल्ने, दोकानमा आउँछन्।
काम धाम काम गर्दा
लक्ष्मी पूजा नगरी तर धन्न छिटो छिटो भए पनि गरिहालेर मात्रै
अहिले पुरानो उतिर
यहाँ
फुपूलाई घर बनाइदिनु भनेको
निकै होला होइन।
हेर्ने हेर्नु, फुकेको हेर्नु भन्यो ल
म पो आफै बनाऊ भन्छ।
मनुको आमा त के को
ल बाबा आइपुग्यो माथि
च्यालेन्ज दिएर फुपूले घर बनाउनु पर्ने भयो। अनि यहाँ घर 6 नम्बरको चाहिँ कसले रुङ्ने छ?
आमा यहीँ छ अहिले
टिका लाउन बोलाएको छ, हामी गइसकेको जाने टिका लाउन।
अनि यहाँ घर 6 नम्बरको सम्हाली नसक्नु छ यार।
यो रहेछ क्या लगाएको अघि मैले जानिनँ।
कतिवटा नानी भयो तपाईँहरूलाई?
कल्याणको कल्याणको एउटा
ल है, अब चेलीले सिकिराख्नु पर्यो, पछि अब चेलीले पनि लगाइदिने होला होइन? कि धरानीहरू के छ हौ?
एउटा छोरी छ
माथिल्लोपट्टि हाम्रो नानी
कि सबै आइडी किनेर हङकङै बस्ने
धरानी होइन यो,
रामभाइ यसो गर्छ
विचार छ? गाह्रो छ हौ, अप्ठ्यारो छ हौ,
गाह्रो छ
तिन भाइ एक बहिनी
गाह्रो छ है फुपू,
किन्छु भनेर मात्र हुन्छ।
किन जानु होइन?
टाढा नेपाल पुगेको छ।
होइन के हो? अनि फुपू पार्न जाउँ भने तपाईँ यता जन्मे कि उता जन्मिनु भएको?
जानु त मन लागेको म यतै उतै जन्मेको नि।
जानु पऱ्यो एकचोटि यहाँ काका ल है, किन्नु पऱ्यो है त्यो
खै
बाबा
300 सिसीको बाइक।
छिमेकीले तल्लोपट्टि तामाङले छोरी ल्याएको होइन।
त्यस्तो तरिकाले पो लाउनु पर्ने है।
हाँस्ने होइन त, भिडियो यहाँ रेकर्ड भइरहेको छ, फेरि पछि फेरि भाइरल गर्दैछ नि फेरि।
सुखदेवको छोराले ल्याएको
यहाँ हामीलाई 300 सिसीको बाइक किन्छु भने मलाई ढाँट्ने काकै हो भनेर फोटो हाल्दैछ।
सुखदेवको छोरा भालुवाला त अनि
300 सिसीको बाइक किन्छु भनेको थिएँ कि भन्नु चाहिँ, तर किनिदिएको छैन भनेर म हालिदिन्छु नि फेरि।
मुद्दा लगाएर हरेक बडा बडा जग्गा
टिका त मैले लाउनु नजानेर पो रहेछु त।
ए कस्तो खोटाङ गएर चट्ट बाजेको घर
टेक लगाइदिनु पर्ने रहेछ, तर
बस्या
काका घर घुमेर आउँ भनेको चट्ट यहाँ
ताने कोकेको भाइ माइलो भाइ र
इटारीमा किनेको थिएँ मैले जग्गा,
छैन मतलब यार।
कोकेको मजाले लाग्यो नि।
त्यो खाइदियो, एउटा गाडी खाइदियो,
म मान्छे लकी हो नि, म लकीको बाउ अनि लकी नामै लकी अनि
अनि लक्ष्मीमाको घरी खाइदियो,
को त्यो अनि के अरे बच्चा फुटाएको?
फुटाइसक्यो नि अघि।
फुटाइदिएन तपाईँले अघि नै।
ए फुटाएको?
खोइ मैले त सुनिनँ है, कस्तो
यहाँको जग्गा
फुटाएको अघि नै।
त्यो अनि मैले सुने देखेँ।
बेचेर खटखट खाइदियो।
खोइ मैले त सुनिनँ है, त्यो फेरि फुटाउनु गएर त्यस्तो हुँदैन, त्यो झ्याली भयो अलिकति, लास्ट झ्याली भयो यो।
सुखदेवको छोराले
ओखरी नफुटाइकन टिका लगाइदिएर ल त।
अनि कहाँ छ सुखदेव छोरीसँग
बुहारी चाहिँ कता गयो? मास्टर कहिले?
आशीर्वाद राम्रो दिनु। कति तले घर बनाइदिनु तपाईँलाई बेलरीमा मात्रै?
आशीर्वाद त अब तिन थाले
मैले त 5 तलाको एस्टिमेट गरिरहेको छु, 2 तला घटाइदिनुहुन्छ यार।
पाँच थाले नै बना न त, मेरो लागि नै, मेरै लागि बनाउने हो भने पाँच थाले।
कुन फ्लोरमा बस्ने तपाईँ? कुन फ्लोरमा बस्ने?
म बिचको
बिचको?
ल त्यहाँ दक्षिणाहरू दक्षिणाहरू ल।
अनि त भूकम्प आयो भने त झरिन्छ त फेरि त बिचमा। टपमा बस्नुपर्छ क्या अलिकति, झर्दा सर झर्नुहोस् न फेरि।
ओए ओके, म त माथि चढ्नु पनि सक्दिनँ, म त एकताले भए पनि
चिसो पानी बनाउनु भएको छैन पानी?
पानी छ।
हुन्थ्यो।
धरानी काका यता हाम्रो के काका अरे,
म त उठ्नु पनि सक्दिनँ, म हिँड्छु
म त उही पो हुन्छु त, मातेको जस्तै। यसो बियर सियर खाएर यसो हिँडिदिएको भए पनि ठिकै थियो।
त्यो नखाएर चाहिँ हो क्या,
छैन त्यो नखाएर त होला त। अब खानु त्यति रुच्दैन हौ खानु पनि।
टन्न खानु पऱ्यो क्या।
आयो।
न त अस्ति दसैँमा चाहिँ खाएकै हो।
धेरै वर्षमा भेट्नु दाइ, अब ठुलो वर्षमा भेट्नु।
अनि खै त तपाईँ? ल ल, हाम्रो भाइ आइपुग्नु भयो कहाँ?
हुन्छ हुन्छ
ए भाउजूलाई त म त भोलिबाट आएको।
ढोक्नु ढोक्नु।
हुन्छ।
होइन, हाम्रो यो
भाउजूलाई ढोक्नु पर्ने हो, कसले आमा मुनिको भाउजू नै हो। अब
अलि अलि झ्याप भएको छैन क्या, झ्याप भई सबै आउँछ त नियमहरू।
दाजुलाई पनि नमस्ते।
अब भाउजू उठ्नै सक्दैन,
सबै दाजु जतिलाई सबै ढोक्नु पर्छ।
छिट्टै अब रक्सी चाहिँ नहोस् मुखमा।
अनि
म त के भन्न चाहन्छु भने नि,
अब आउनु थाल्यो लाइनमा। अब काका, अब लाइन काकामा आउनु थालिसक्यो। अब भन्नु त के भन्नु चाहनुहुन्छ तपाईँ?
छिटो ल्या बोलो।
यसपालिको चुनावमा भोट चाहिँ मलाई हो कि क्या हो काका?
यहाँ चाहिँ पानी चिसो दादा हटाउनु पानी, चिसो पानी खाने हो।
84मा भन्नु, 84मा म खानु भनेको
भात त ल्याइहाल्नु सुरुमा एक थाल
फ्रिजमा राख, कोही खाली भएको बेलामा।
भात ल्याउनु त, हिजो पनि नखाइसकेको कि
भोक लाग्यो अरे
यसलाई त फेरि मासुको लटपट गर्नु हुँदैन पो त बुनु।
पुरै भातको याद आइरहेछ।
हिजो।
भात र राइस एक थाल, एक थाल राइस एक थाल भात।
वंश र रगतको एउटा साइनो हो।
हजुर
हामी सबैजना भेला भयौँ। मेरो काइला बाँगाको
हजुर।
ए कान्छा,
सन्तानसित भेट भएर हामी सबै
ए हवस्,
कोक
टिकाटालो एउटा चेलीको हातको टिका लगाइरहेका छौँ र चेलीले माइतीलाई कसरी टिका लाउँछ भन्नुको कारण यस्तो छ।
कोक लिएर आउनु। कोक छैन, यहाँ स्प्राइट फोरेर दे कान्छालाई।
यो तिहारको टिका भनेको माइती मर्नु आँटेको अवस्थामा पनि चेलीले
अर्को खोइ, अर्को अर्को पनि लिन, अर्को ले
राजा बलिहाङ मर्नु आँटेको अवस्थामा के अरे जेमालाई बिन्ती गरेर मलाई टिका लगाइदिनु, माइतीको टिका लगाइदिनु मौका दिनुहोस्, म अनि त्यसपछि मात्र लाँदा पनि मेरो माइतीलाई लानुहोस् भनेपछि अनि बलि जेमाले पनि छोडेर ल ठिक छ तिमीले भनेको मान्यौ हामी, मैले मलाई पनि लगाइदेऊ भनेर चेलीले के जेमाले के भन्यो भने अब तिमीले टिका त लगाइदेऊ, अब मेरो बेला भयो लाने, तिम्रो माइतीलाई लाने मेरो बेला भयो, अब मलाई उपा देऊ भनेर भन्दाखेरि चेलीले जबसम्म मेरो माइतीको गलाको माला
लिनु नि।
तलको तरकारी दे
सुक्दैन र निधारको टिका जाँदैन मेटिएर तबसम्म मेरो माइती बाँचिरहोस् भनेर चाहिँ यति चाहिँ म बिन्ती गर्छु भनेर चाहिँ जेमालाई बिन्ती गर्दाखेरि ल तथास्तु तिमीले भनेको ठिक छ, जब यो माला सुकेर गएपछि अनि म लिन आउँछु भन्दाखेरि पछिबाट फेरि उसको अन्तिम अवस्था पुगेपछि आउँदा त माला पनि सुकेको छैन, निधारको टिका पनि गाग मेटिएको छैन।
दे. त्यो अहिले कोक छोडिदे, दिपालाई दे, बिमलाई
त्यो भएपछि तिमीले त ठुलो अपमान गर्यौ मेरो, के हो त भन्दाखेरि तपाईँले बाचा गर्नुभएको थियो जब माला मेरो माइतीको गलाको माला सुक्दैन र मेटिँदैन र निधारको टिका हराउँदैन तबसम्म म लाँदिनँ भनेर भन्नुभएको थियो, तपाईँको बाचा त के हो त भन्दाखेरि
मैले अहिले दिपाले बियर खान्छ। कोकलाई दिएँ मैले बियर, चारजना टोक्ने दादालाई मात्रै दिएन त्यो। यसलाई
म यसरी जान्दिनँ भन्दाखेरि ल तिम्रो जित भयो, अबदेखि तिम्रो माइतीलाई मैले जीवन दान दिएँ भनेर चाहिँ
पछि हेर न, यो दादाले मात्रै खाँदो रहेछ बियर। दाजुको त त्यति खान्छ होला हौ, त्यति कटरको
गिलास भरिकर स्कट देऊ त्यहाँ भोरातिर।
जेमाले के अरे जीवन दान दिएर
चम्ची लिएर खान्छ
ए दाजु त्यति खान्छौ कटहरको
बलिहाङको ऊ भएको नाताले त्यही समयदेखि
काली बाबु
खालि चम्चीले
हामी सबै चेली र माइती मिलेर यसरी यो चाड मनाउन थालेको भनेर
कटहर खाने अरे नखाने
अलिकति
यो एउटा
होइन,
कहानी र एउटा ऊ पनि हो, एउटा किंवदन्ती पनि हो र एउटा हाम्रो रीतिरिवाजले गर्दाखेरि अहिलेसम्म हामी यसै उमा परिचालित भएर बसिआएका छौँ।
किंवदन्ती मिथक। काका केही भन्नुहुन्छ? बोल्नै हुँदैन।
हामी त बोल्नै जान्दैन, बोल्नै
यता हाम्रो काकाहरू केही नबोल्ने?
यता बोल्दैछ यतै
जान्दैन।
एट एट भान्जा ढुङ्गा बोक्नु जानुपर्छ अब।
मुखतिर
भान्जा ढुङ्गा बोक्नु जाने अब।
यो के हो?
तरकारी त्यही त
के हो चेली?
के हो
मात्ने कुरो त होइन नि।
स्प्राइट है।
हो पो
के हो?
अर्कै नै।
आफ्नै घरको? ए डुबाइ गर्छ नि त।
राखेँ तर बोकेर लानु स्टार्ट दिएको
कसलाई
त्यो कुकुरको दुर्भाग्य हो क्या, तपाईँ आइपुग्नु नि, तपाईँ आइपुग्नु नि त कुकुरको दुर्भाग्य हो क्या काका।
सालदिदी, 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 कति वर्षमा लाउन आयो अघि?
कति वर्ष कति वर्ष नि म त
बाफ्रे,
दुर्भाग्य क्या काका, तपाईँ आइपुग्नु नि कुकुर मर्नु भनेको दुर्भाग्य नि कुकुरको बिचरा।
दुवै हो।
ल यस्तो भइरहेछ हाम्रो चाहिँ यहाँ भाइटिका आजको होइन,
पर पर गएर त्यो मासुको पुन्याउले नपस्किनु भात, मासुको पुन्याउलो दादाले खाँदैन।
होइन, पोहोर पनि आउनु पर्यो भनेको थिएँ। अब यो उफ्रेको उफ्रेको उफ्रेकै मातेको मातेकै।
खै म पोहोर 2 साल भइसक्यो किनाको लगाएको, म कहीँ जाँदिनँ, सक्दिनँ।
खतरा हुँदैछ यहाँ चाहिँ। आम्मामा
ड्याडीलाई
पोहोर त म ए पोहोर परार साल त म खाली नै भयो नि त्यहाँ
दादालाई
आम्बो, हाम्रो चेली फेरि हो यहाँ रिसाइरहेको छ पुरै, हेर्नु न रिसाएर।
मैले 9 वर्ष भयो।
बुझ्नुभएको?
आमामामा सबै जयमा।
ए धेरै
माथि।
ए छौ है भाइ हो, ए छौ है भाइ हो, ए देउसीले भन, ए हामी त्यसै, ए हामी त्यसै, ए आएका होइनौ, ए आएका होइनौ, ए बलिमा राजको, ए बलिमा राजको, ए हुकुमले गर्दा, ए हुकुमले गर्दा, ए देउसी खेल्न, ए देउसी खेल्न, ए आएका छौँ है, ए आएका छौँ है, ए के कसो भए हो, ए के कसो भए हो, ए यसै घरका, ए यसै घरका, ए माता पिता, ए माता पिता, ए सयमा वर्ष, ए सयमा वर्ष, ए बाँचीमा रहुन्, ए बाँचीमा रहुन्, ए तपीमा रहुन्, ए तपीमा रहुन्, ए भनिकन, ए भनिकन, ए हामी देउसेले, ए हामी देउसेले, ए देउसी खेल्दै, ए देउसी खेल्दै, ए भट्याउँदै, ए भट्याउँदै, ए यसै घरमा, ए यसै घरमा, ए आशिष देऊ है, ए आशिष देऊ है, ए के कसो भए हो, ए के कसो भए हो, ए सल्लै गरौँ, ए सल्लै गरौँ, ए राह मिलाउँ, ए राह मिलाउँ, ए बार्तै गरौँ, ए बार्तै गरौँ, ए यसै सालको, ए यसै सालको, ए तिहारैमा, ए तिहारैमा, ए भाइ हो मेरा, ए भाइ हो मेरा, ए राम्ररी कन, ए राम्ररी कन, ए यसै घरमा, ए यसै घरमा, ए आशिष देऊ है, ए आशिष देऊ है, ए के कसो भए हो, ए के कसो भए हो, ए राम्ररी कन, ए राम्ररी कन, ए नजिस्किकन, ए नजिस्किकन, ए आशिष देऊ है, ए आशिष देऊ है, ए ल है त भाइ हो, ए ल है त भाइ हो, ए भट्याउनेले, ए भट्याउनेले, ए यस्तै भन्छ, ए यस्तै भन्छ, ए आशिष देऊ है, ए आशिष देऊ है, ए लेखक काने, ए लेखक काने, ए औलको माने, ए औलको माने, ए यसै घरमा, ए यसै घरमा, ए यही सालमा, ए यही सालमा, ए तिहारैमा, ए तिहारैमा, ए आशिष दिन, ए आशिष दिन, यतिकै जाने।
खोइ हेर्नु त। बलेर म त खतरा पो भएँ त। खोइ हाम्रो अन्तरे दाजै कहाँ जानुभएको अन्तरे दाजै?
यसो लागेन।
बाहिर जानुभएको छ।
बस्नै मन लाग्यो नि।
ए जेठो उपेन्द्र ए।
ए।